नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश शर्माको सुनुवाई प्रक्रिया अघि बढ्यो। 10 दिनभित्र शर्मा विरुद्ध उजुरी दिन आह्वान। वरिष्ठता मेचिएको भन्दै कानून व्यवसायीको असन्तुष्टि।
लिपुलेकको विषयलाई लिएर नेपाल र भारत सरकारबीच चल्यो कूटनीतिक दोहोरी। संवादका लागि दुवै पक्ष सकारात्मक। त्रिपक्षीय सीमा विवादमा चीन भने अझै मौन।
यस वर्षको मनसुनमा औसतभन्दा कम वर्षा र बढी गर्मी हुने प्रक्षेपण। मौसमी जोखिम न्यूनीकरणका लागि जलवायु विश्लेषण सेवालाई वैज्ञानिक बनाइने मन्त्री श्रेष्ठको प्रतिबद्धता।
इरान युद्धबाट विश्व अर्थतन्त्र प्रभावित भइरहँदा सीमित ठूला कम्पनीलाई नाफै नाफा। मध्यपूर्वको तेल आपूर्ति रोकिँदा युरोपेली कम्पनीलाई मौका।
र अमेरिकासँगको अभ्यास खेलमा नेपाल एको रोमाञ्चक जित। अमेरिका 3 विकेटले पराजित हुँदा 263 रनको लक्ष्य 5 बल बाँकी छँदा पुरा। मायन यादवले बनाए सर्वाधिक 72 रन। नेपाल सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले संवैधानिक परिषदले कार्यक्षमतालाई मुख्य आधार बनाएर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको बताउनु भएको छ। वरीयता क्रम मिचेर चौथो वरीयताका न्यायाधीश शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरिएको भन्दै आलोचना भइरहेका बेला उहाँले राजनीतिको प्रभावमा नपरेका र कार्यक्षमतामा अब्बल रहेकालाई संवैधानिक परिषदले सिफारिस गरेको दावी गर्नुभएको हो। आज बसेको मन्त्री परिषद बैठकको निर्णय सुनाएपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले न्यायालयलाई सुधार गर्दै लैजाने क्रम पहिलो पटक सुरु भएको जिकिर गर्दै यसलाई अझै व्यवस्थित ढंगले अघि बढाउने समेत बताउनुभयो।
4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 को protocol number 29 P029 protocol of 2014 to Forced Labour Convention 1930 अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने।
मन्त्रीपरिषद बैठकले विभिन्न देशमा रहेका 15 जना अवैतनिक दूतहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले यही वैशाख 28 गते सोमबार अपराह्न 4 बजे संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले वर्षौंदेखि सुधार हुन नसकेको कर्मचारी तन्त्रलाई रूपान्तरण गर्न आक्रामक रूपमा पहल थालेको छ। यस अभियानमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्हालिरहेकी मन्त्री प्रतिभा रावल कर्मचारी तन्त्रको संस्थागत सुधारमा अहोरात्र खटिएकी छन्। सरकार गठन भएको करिब 1.5 महिनाको छोटो अवधिमा कर्मचारी प्रशासनमा के कस्ता सुधारका संकेतहरू देखिए त? पटक पटक राजनैतिक परिवर्तनहरू भए पनि सिंहदरबारभित्रको कर्मचारी तन्त्रको जालो तोडिन सकेको थिएन। 10 वर्षे सशस्त्र माओवादी जनयुद्धपछि एकपछि अर्को नेतृत्वमा बनेका शक्तिशाली सरकारहरूले समेत गर्न नसकेको कर्मचारी तन्त्रको रूपान्तरणका लागि बालेन्द्र शाह नेतृत्वको सरकार अहिले आक्रामक रूपमा लागेको छ। सुधारका योजनालाई चुस्त दुरुस्त बनाउन अध्यादेशकै सहारा लिएर रफ्तारमा अघि बढेको सरकारले विभिन्न बोल्ड निर्णयहरू गरेको छ। कर्मचारीलाई नतिजामुखी र वास्तविक राष्ट्रसेवक बनाउन सरकारले अध्यादेश मार्फत नै कर्मचारीका विभिन्न दलीय ट्रेड युनियन र शिक्षण संस्थाहरूबाट राजनीतिक दल निकट विद्यार्थी संगठनहरू खारेज गरिदिएको छ। कर्मचारीहरू सेवा प्रवाहमा नतिजा दिनुभन्दा राजनीतिक रूपमा बढी सक्रिय भएको ठहर गर्दै सरकारले यो कठोर कदम चालेको हो। अनुशासनको सीमा नाघेर कार्यालय समयभित्रै राजनीति भाषणबाजी गर्ने, आफ्ना स्वार्थमा तल्लीन रहने र जनताको सेवामा चुक्ने कर्मचारीको कार्यशैलीमाथि अहिले पूर्ण विराम लागेको छ। यसका साथै वर्षौंदेखि राजनीतिक आडमा नातावाद र कृपावादका भरमा पद ओगटेका सयौं कर्मचारीहरू पदमुक्त भएका छन्। सरकारले योग्य र दक्ष कर्मचारी नियुक्त गरी जनताको सेवामा चुस्तता मात्र नभई ठोस परिणाम निकाल्ने लक्ष्य राखेको छ। स्थायी सरकार मानिने कर्मचारी प्रशासनको नेतृत्व सम्हालेकी सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले कर्मचारी तन्त्र सुधारका लागि एकपछि अर्को आक्रामक निर्णय गरिरहेकी छिन्। सुशासन र सेवा प्रवाहमा हुने ढिला सुस्ती अन्त्य गर्न जोड दिँदै मन्त्री रावलले कर्मचारी प्रशासनलाई प्रविधि मैत्री बनाउन महत्वपूर्ण नीतिगत निर्णय मात्र गरेकी छैनन्, नियम मिच्नेहरूमाथि कारबाहीको डण्डा समेत चलाएकी छन्। प्रधानमन्त्री शाह स्वयंले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सचिवहरूको भेला राखेर कार्य सम्पादन मूल्याङ्कनलाई तीव्रता दिएका छन्। काममा गति दिन र सेवाग्राहीका फाइल रोकिन नदिन शून्य बाँकी फाइल सप्ताह अभियान नै सञ्चालन गरिएको छ। नागरिकलाई सहज सेवा उपलब्ध गराउन राहदानी, लाइसेन्स र राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवालाई फेसलेस व्यक्ति उपस्थित हुन नपर्ने टाइम बाउन्ड समय सीमाभित्र र डिजिटल बनाउन तदारुकता देखाएको छ। सरकारी तथा गैर सरकारी कार्यालयहरूबाट प्रदान गरिने सेवालाई व्यवस्थित, पारदर्शी र सहज बनाउने उद्देश्यले बिचौलिया मुक्त बनाउने निर्णय कार्यान्वयनमा ल्याइएको छ। कर्मचारी तन्त्रभित्र सधैँ हाबी हुने बिचौलिया संयन्त्रलाई तोड्दै सरकारले बिचौलियाको सहारा बिना नै प्रभावकारी सेवा दिन सकिन्छ भन्ने नजिर स्थापित गरेको छ। यस्तै कर्मचारी व्यवस्थापन सूचना प्रणाली मार्फत सरुवा बढुवालाई प्रणालीगत र योग्यतामा आधारित बनाइने भएको छ। निष्क्रिय रहेका देशभरका हुलाक सेवालाई सक्रिय बनाइँदै नागरिकता तथा राहदानी घर घरमै पुर्याउन थालिएको छ। लामो समयदेखि रिक्त रहेका स्थानीय तहहरूले प्रमुख प्रशासकीय अधिकृत पाएका छन्। कर्मचारी अभावका कारण ठप्प भएका स्थानीय तहहरूमा तत्काल कर्मचारी पठाएर निमित्तका भरमा कार्यालय चलाउने प्रथाको अन्त्य गरिएको छ। सरुवा बढुवामा कडाई गरिएपछि सिंहदरबारलाई केन्द्र बनाएर वर्षौंदेखि राज गर्दै आएका कर्मचारीहरू अहिले सरकारले खटाएको कार्यक्षेत्रमा पुग्न थालेका छन्। साथै कर्मचारीहरूलाई बिहान 9 बजेदेखि 5 बजेसम्मको कार्यालय समय तोकेर नतिजामुखी काममा लाग्न बाध्य बनाइएको छ। विद्युतीय हाजिरी प्रणाली लागू भएपछि हाजिर गरेर हराउने कर्मचारीहरू अनुशासनको घेरामा बाँधिएका छन्। मन्त्रालयले समय समयमा छड्के अनुगमन र निगरानी राख्ने गरेपछि जागिर जाने डरले कर्मचारीहरू सेवाग्राहीलाई समय दिन बाध्य भएका छन्। यस्तै सरकारी कार्यालयमा ठगी गर्ने, ढिलासुस्ती गर्ने कर्मचारीमाथि प्राविधिक रूपमै व्यापक कडाई भएको छ। स्पाई क्यामेरा सहितको निगरानी संयन्त्र परिचालन गर्दा समयमा कुर्सीमा नभेटिने र काममा आलटाल गर्ने सयौं कर्मचारी कारबाहीमा परेका छन्, जहाँ कार्यालय सहयोगीदेखि खरिदार सुब्बा हुँदै सहसचिवसम्मका उच्च पदस्थ कर्मचारीहरू समेत परेका छन्। कर्मचारीको सुविधाका लागि 15-15 दिनमै तलब भुक्तानी गर्ने व्यवस्था पनि मिलाइएको छ। तर सरकारले काममा बढी कस्ने तर सेवा सुविधा विस्तारमा खासै चासो नदेखाएको गुनासो कर्मचारी वृत्तमा छ। वर्षौंदेखि तलब भत्ता नबढ्दा जीविकोपार्जनमा समस्या भएको भन्दै उनीहरूले आगामी बजेटमा आफ्ना माग सम्बोधन हुनुपर्ने अडान राखेका छन्।
बजेट पनि आउँदैछ अहिले, ती बजेटमा पनि कर्मचारी किन कर्मचारीलाई डन्डा मात्रै पेल्ने अनि कर्मचारीले सेवा सर सुविधाहरू चाहिँ केही पनि नदिने भन्दाखेरि चाहिँ कर्मचारीको मनोबल फेरि बढ्दैन है। एउटा तलब भत्ता नै कर्मचारीको छैन, पुगेकै छैन। दोस्रो कुरो, आवास नभएका कर्मचारीको हकमा आवासको व्यवस्था।
कर्मचारीका समस्या र हकहितका सवाल सुन्नका लागि व्यवस्थापकसँगको सुमधुर सम्बन्ध आवश्यक हुन्छ। कर्मचारीको गुनासो सुन्ने राष्ट्रिय स्तरको संयन्त्र हुन आवश्यक छ, जसले नतिजा छिटो निकाल्न सहयोग पुर्याउँछ। तर नेपालमा दर्जनौं दलीय युनियनहरू हाबी हुँदा पदको दुरुपयोग बढेकाले सरकारले अध्यादेश मार्फत कठोर कदम चाल्नु सही भएको पूर्व प्रशासकहरूकै तर्क छ।
विभागभित्रै एउटा कुनै गुनासो सुन्ने एउटा कसैलाई त्यहाँ तोकिदिनुपर्छ र उसले आफू मातहतका काम गरेका व्यक्तिहरूको लागि उनका के गुनासो छन्, कस्तो छ, के छ, काम गराएमा काममा सुविधाहरूमा भिन्नता छ कि, गुनासो सुन्ने व्यवस्था त चाहिन्छ। तर यो खालको युनियन जसले जुन विकृति सिर्जना गरिदियो त्यसको लागि चाहिँ नि युनियन खारेज गरेको ठिक हो।
सरकारको यो कदमले शक्ति र राजनीतिक आडमा सुधार हुन नसकेको प्रशासन संयन्त्रलाई व्यापक परिवर्तन ल्याई सुशासन कायम गर्न बल पुग्ने देखिन्छ। तर अध्यादेश मार्फत सयौं कर्मचारीलाई बर्खास्त गर्ने र ट्रेड युनियनहरू खारेज गर्ने निर्णयले तत्कालका लागि पदपूर्तिमा समय लाग्ने र प्रशासनिक काममा केही असर पर्ने जोखिम देखिन्छ। कर्मचारी तन्त्रमा वर्षौंदेखि जकडिएको व्यथिति र राजनीतिक हस्तक्षेपलाई जरैदेखि उखेल्न बालेन नेतृत्वको सरकारले चालेको यो कदम अप्रत्याशित र साहसिक छ। ट्रेड युनियनको खारेजी र प्रविधिको प्रयोग मार्फत गरिने निगरानीले कर्मचारीलाई उत्तरदायित्व बनाएको छ, तर कर्मचारीको मनोबल र सेवा सुविधाका बीच सन्तुलन कायम गर्नु उत्तिकै जरुरी छ। यदि यो सुधारको लहर केवल प्रचारबाजीमा मात्र सीमित नभई प्रणालीकै रूपमा स्थापित हुन सक्यो भने नेपालको प्रशासनिक इतिहासमा यो एउटा कोसे ढुङ्गा साबित हुनेछ। अन्यथा कर्मचारीको आन्तरिक असन्तुष्टि र कानुनी जटिलताले सरकारको यो बोल्ड निर्णय प्रत्युत्पादक समेत बन्न सक्ने खतरा बढेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। सर्वोच्च अदालतले काठमाडौँका विभिन्न नदी किनार र सार्वजनिक स्थानमा बनाइएका बस्ती खाली नगर्न सरकारको नाममा अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले बस्ती खाली गर्ने विरुद्ध परेको रिटमा आज अन्तरिम आदेश दिएको हो। रिट निवेदन दर्ता भएको थियो। काठमाडौँका नदी किनाराका सुकुम्बासी बस्ती खाली गर्न जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको विरुद्ध रिट निवेदन दायर भएको थियो। रिट निवेदनमा काठमाडौँ उपत्यका तथा देशभरिका नदी किनार तथा जुनसुकै स्थानका सुकुम्बासी बस्तीका भूमिहीन परिवारको पहिचान, प्रमाणीकरण र वैकल्पिक व्यवस्था नगरी कुनै पनि परिवारलाई हटाउने, उठाउने, विस्थापन गर्ने वा कुनै पनि किसिमको जबरजस्ती कारबाही नगर्नु, नगराउनु भनी माग गरिएको थियो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले नेपालको गौरव र प्रतिष्ठालाई अझ वृद्धि हुने गरी नेपालको कूटनीतिलाई अघि बढाउन सम्बद्ध सबै पक्षलाई आग्रह गर्नुभएको छ। नेपाल विश्व सम्बन्ध परिषदले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सभामुख अर्यालले कूटनैतिक नियोगहरूको सहभागितामा कूटनैतिक सफलताको नयाँ अध्याय सुरु गर्न आवश्यक रहेको पनि बताउनु भयो। उहाँले नेपालको राष्ट्रिय महत्व बुझाउनका लागि अन्तर्राष्ट्रिय विज्ञहरूको उपस्थितिमा जनसहभागितामूलक कार्यक्रममा जोड दिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
हामीले नयाँ पुस्तालाई देशको सार्वभौम सत्ता, सार्वभौमता, राष्ट्रिय अखण्डता, प्राकृतिक स्रोत सम्पदा र संस्कृतिप्रति जागरुक गरी शिक्षाको माध्यमद्वारा प्रविधिको प्रयोग गरी अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता र जनसहभागिताका कार्यक्रमहरूद्वारा राष्ट्रिय महत्त्व बुझाउन जरुरी छ, जसले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ।
सभामुख अर्यालले नेपालले राष्ट्रिय नीतिका लक्ष्यहरू पूरा गर्नका लागि अझ धेरै मेहनत गर्नुपर्नेमा जोड दिनुभयो।
अब बाँकी समाचार। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया अघि बढाएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकले प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईका लागि 10 दिनको समय लिएर उजुरी आह्वान गरिएको समितिका सभापति बोननारायण श्रेष्ठले जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली विद्युतीय वा अन्य जुनसुकै माध्यमबाट पनि सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो। जेठ 5 गते बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययन हुने उहाँको भनाइ छ। सिफारिस भएका व्यक्तिलाई संसदीय सुनवाईले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त गर्ने हुने प्रावधान छ। यसअघि बिहिबार बसेको संवैधानिक परिषद बैठकले सर्वोच्चका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीश पदमा सिफारिस गर्ने निर्णय गरेको थियो। प्रधान न्यायाधीश नियुक्तिले सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ।
1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका यी क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकार स्पष्ट र अडिग रहेको परराष्ट्र मन्त्रालयले जनाएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा सरकारले आफ्नो गम्भीर सरोकार दुवै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकेको छ।
2083 वैशाख 20 गते हाम्रो धारणा सार्वजनिक गरेका छौँ। यसबारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। 1816 सनको सुगौली सन्धिबाट नै महाकाली पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ।
यसैबीच भारतले लिपुलेकबारे नेपालले राख्दै आएको अडानलाई फेरि अस्वीकार गर्दै त्यसलाई त्रुटिपूर्ण भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साप्ताहिक प्रेस ब्रिफिङ पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै लिपुलेक कैलाश मानसरोवर सडक नयाँ कुरा नभएर सन् 1954 देखि नै चल्दै आएको बताउनुभयो। यता छिमेकी देश चीन भने नेपालको सीमा विवादमा मौन रहँदै आएको छ। त्यस्तै परराष्ट्र मन्त्रालय दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका 616 जना नेपाली नागरिकको उद्धार गरिएको छेत्रीले बताउनुभयो।
प्रतिवेदनमा कुल 142 पृष्ठ।
थाइल्यान्ड र म्यानमार सहित नेपाली दूतावासहरूको समन्वयमा कम्बोडियाबाट 491, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्यान्डबाट 6 जनाको उद्धार गरी नेपाल फर्काइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच पश्चिम एसिया क्षेत्रमा जारी द्वन्द्वका कारण नेपालमा पर्न सक्ने बहुआयामिक प्रभाव र त्यसको व्यवस्थापनका लागि अवलम्बन गर्नुपर्ने नीतिबारे अध्ययन गर्न गठित उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदलले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रतिवेदनमा वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको पुनर्स्थापना, आपतकालीन उद्धार योजना र ऊर्जा विविधीकरणका क्षेत्रमा तत्काल नीतिगत सुधार गर्नुपर्ने आवश्यकतामा जोड दिइएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालको अर्थतन्त्रमा उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न संरचनात्मक सुधार, संस्थागत सुदृढीकरण र स्रोतहरूको कुशल व्यवस्थापन अनिवार्य रहेको बताउनु भएको छ। एक कार्यक्रममा बजेट र अर्थतन्त्रका विविध आयामबारे चर्चा गर्दै उहाँले विकास, सुशासन र लोकतन्त्र बीचको समुन्नत मिलाएर अघि बढ्नु अहिलेको मुख्य चुनौती रहेको उल्लेख गर्नुभएको हो। उपाध्यक्ष भट्टले नेपालको विकासका लागि 5 मुख्य आधारहरू 5D democracy, diversity, demographic dividend, digitalization र डायस्पोराको उच्चतम उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। लोकतन्त्र, भौगोलिक विविधता, जनसाङ्ख्यिक लाभ, प्रविधिको प्रयोग र विदेशमा रहेका नेपालीहरूको सिप र पुँजीलाई एकीकृत गर्न सके उच्च आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न कठिन नहुने उहाँको तर्क छ।
ग्राफिक डिभर्सिटी र डायस्पोरा। त्यसैले मैले पाँचवटा डी भन्ने गरेर आएको छु, 5 डिज: डेमोक्रेसी, डिभर्सिटी, त्यसै गरेर डेमोग्राफिक डिभिडेन्ड, डिजिटलाइजेसन र नेपाल बाहिर रहेको डायस्पोरा। यो सबैको हामीले जुन क्षमता छ, जुन रिसोर्स छ, त्यसलाई म्याक्सिमाइज गरेर, त्यसलाई आइडियल्ली उपयोग गरेर जान सक्यौँ भने हामी धेरै गर्न सक्छौँ।
विश्वव्यापी रूपमा देखिरहेको ऊर्जा र खाद्य सङ्कटलाई मध्यनजर गर्दै दीर्घकालीन सुरक्षा रणनीति बनाउनु र सन्तुलित प्रादेशिक विकासका लागि ठूला आयोजनाहरूलाई विकेन्द्रीकृत गर्नु अहिलेको प्राथमिकता हुनुपर्ने उहाँले बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले खर्च कटौतीका लागि भन्दै विदेश स्थित केही राजदूतावास हटाउने तयारी गरेपछि प्रवासमा रहेका नेपाली सशङ्कित भएका छन्। आज मात्र विभिन्न मुलुकमा कार्यरत 15 जना नेपाली अवैतनिक वाणिज्य दूत तथा काउन्सिलरहरूलाई पदमुक्त गरिएको छ। रेमिटेन्स पठाएर मुलुकको अर्थतन्त्र धान्ने नेपालीहरूलाई राज्यले अभिभावकत्व प्रदान गर्नुको सट्टा थप दुःख दिन खोजेको प्रवासी नेपालीको आरोप छ।
एक रिपोर्ट।
नेपाल सरकारले विदेश स्थित नेपाली नियोगहरूको संख्या पुनरावलोकन र परराष्ट्र मन्त्रालयको वृहत पुनर्संरचनाका लागि आन्तरिक तयारी गरेपछि प्रवासमा रहेका नेपाली सशङ्कित देखिएका छन्। शुक्रबार मात्र विभिन्न मुलुकमा कार्यरत 15 जना नेपाली अवैतनिक वाणिज्य दूत तथा काउन्सिलहरूलाई पदमुक्त गरिएको छ। यीमध्ये केही स्थानमा अब वाणिज्य दूत नै नपठाउने सरकारको तयारी छ।
मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने।
परराष्ट्र मन्त्री शिशिर खनालको नेतृत्वमा मन्त्रालयले अनावश्यक खर्च कटौती गर्ने र कूटनीतिक नियोगहरूलाई थप प्रभावकारी बनाउने उद्देश्यले यो गृहकार्य अगाडि बढाए पनि नेपाली नै मारमा पर्ने देखिएपछि यस तयारीको विरोध भइरहेको छ। हाल नेपालका 34 दूतावास र 10 महावाणिज्य दूतावास गरी कुल 44वटा नियोग सञ्चालनमा छन्। विगतमा राजनीतिक भागबण्डाका आधारमा कार्यकर्ता व्यवस्थापन गर्न खोलिएका करिब 8 देखि 10वटा दूतावास खारेज गर्ने भनिए पनि त्यहाँका नेपालीलाई पर्न सक्ने असरबारे अध्ययन गर्न आवश्यक रहेको अभियन्ताहरू बताउँछन्। विज्ञहरूले डेनमार्क, फिनल्यान्ड, पोर्चुगल, दक्षिण Africa, Austria, Spain, Myanmar, Egypt, Canada र ब्राजिल स्थित नेपाली दूतावासहरू खारेज गर्न सुझाव दिएपछि यो विवाद सिर्जना भएको हो। सरकारले पोर्चुगल स्थित दूतावास खारेज गर्ने चर्चा गरिरहँदा त्यहाँ रहेका 60,000 भन्दा बढी नेपालीले यसको चर्को विरोध गरेका छन्। स्थापनाको एक वर्षमै लिस्बन स्थित दूतावासले 35,789 भन्दा बढी सेवा प्रवाह गरी करिब 50 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। अभियन्ता गङ्गाबहादुर नेमकुल दूतावासलाई विदेशमा रहेका नेपालीका लागि अक्सिजन र पानी जत्तिकै आवश्यक रहेको भन्दै यसलाई हटाउनु ऐतिहासिक भूल हुने बताउँछन्। यी पासपोर्ट, प्रहरी चारित्रिक प्रमाणपत्र र शव फिर्ती समन्वय जस्ता कार्यमा दूतावासले देखाएको सक्रियताले यसको औचित्य पुष्टि गरेको छ।
विभिन्न चरणमा चाहिँ हामीले राजदूतावासको सेवा पाउन सफल भएको थियो पोर्चुगलमा। अहिले हामी गत वर्षको 16 अप्रेलदेखि हामीले चाहिँ नियमित रूपमा चाहिँ सेवा प्राप्त गऱ्यो भने फेब्रुअरी 19 को दिन नेपालको प्रजातन्त्र दिवसको उपलक्ष्यमा आधिकारिक रूपमा चाहिँ एम्बेसी उद्घाटन भएकोमा चाहिँ अलिकति हामीले चाहिँ हर्ष भइरहेको समयमा 2-4 महिनै नहुँदाखेरि यस्तो चाहिँ दुःखदायी समाचार आउँदाखेरि एकदमै हामी चाहिँ दुखितमा छौँ पोर्चुगलवासी सम्पूर्ण नेपालीहरू।
यसैबीच विदेशमा बस्ने नेपालीहरूको कागजात प्रमाणीकरण प्रक्रियालाई सरल बनाउन कागजात प्रमाणीकरण प्रणाली अपोस्टिल लागू गर्न पनि प्रवासमा रहेका नेपालीहरूले सरकार समक्ष माग गरिरहेका छन्। अभियन्ता नेमकुल सहितको टोलीले परराष्ट्र सचिव अमृत बहादुर राईलाई भेटेर डिजिटल युग अनुसार सेवा सुधार गर्न ध्यान आकर्षण गराएका थिए। नेपाल हेग अपोस्टिल कन्भेन्सनको सदस्य नभएको हुँदा नेपालीहरूले झन्झट बेहोर्नु परेको छ। परराष्ट्र सचिव राईले यस विषयमा अर्थ मन्त्रालयसँग समन्वय गरी छिट्टै समाधान निकाल्ने आश्वासन दिएका छन्। परराष्ट्र मन्त्रालय र दूतावासको पुनर्संरचना गर्दा आर्थिक मितव्ययितालाई मात्र आधार नबनाई विदेशमा रहेका लाखौं नेपालीहरूको सेवा र सुरक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। पोर्चुगल जस्ता देश जहाँ नेपालीहरूको ठूलो उपस्थिति छ, त्यहाँबाट कूटनीतिक नियोग हटाउँदा सर्वसाधारणले कागजात प्रमाणीकरण र पासपोर्ट जस्ता आधारभूत कामका लागि ठूलो शास्ति खेप्नुपर्ने हुन्छ। रेमिटेन्स पठाएर मुलुकको अर्थतन्त्र धान्ने नेपालीहरूलाई राज्यले अभिभावकत्व प्रदान गर्नुको सट्टा थप दुःख दिनु हुँदैन। तसर्थ नियोग कटौती गर्नु अघि डिजिटल सेवा र अपोस्टिल प्रणालीको प्रभावकारी कार्यान्वयन सुनिश्चित गरी प्रवासमा रहेका नेपालीलाई झन्झट मुक्त सेवा दिने वातावरण निर्माण गर्नु नै सरकारको प्रमुख दायित्व हुनुपर्छ।
संवैधानिक परिषदले वरिष्ठताको स्थापित परम्परा तोडेर चौथो रोलक्रमका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेपछि अहिले राजनीतिक र न्यायिक वृत्तमा तरङ्ग पैदा भएको छ। यो निर्णयपछि विपक्षी दलहरू मात्र नभई कानुन व्यवसायीहरू समेत प्रधानमन्त्री बालेन्द्र शाहको विरोधमा उत्रिएका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको संवैधानिक परिषदले न्यायालयको वरिष्ठताको परम्परा तोडेर चौथो रोलक्रमका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि अहिले राजनीतिक र न्यायिक वृत्तमा हलचल पैदा भएको छ। वरिष्ठतम न्यायाधीश एवं कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेकी सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश सिफारिस गर्नुपर्नेमा चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि बहस चर्किएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत पूर्व प्रधान न्यायाधीश तथा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले समेत प्रधानमन्त्रीको यो कदमप्रति घोर आपत्ति जनाएका छन्। यसका कारण यो केवल राजनीतिक मुद्दा मात्र नभएर न्यायालयभित्र समेत विमतिका झिल्काहरू देखिएका छन्। शुक्रबार सर्वोच्च अदालतमा बसेको फुल कोर्ट बैठकमा कायम मुकायम प्रधान न्यायाधीश मल्लले इजलासमा बस्नका लागि गोला समेत तानिनन्। सरकारप्रतिको असन्तुष्टिका कारण नै उनले यस्तो गरेको चर्चा छ। यति मात्र नभएर संवैधानिक परिषदको यो सिफारिस विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको छ। तर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता विपिन ढकाल र डाक्टर प्रेम सिलवालले छुट्टा छुट्टै पेश गरेका रिटहरू दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले आनाकानी गरेको बुझिएको छ।
अब रिट चाहिँ पेस भइसकेको छ, बिहानै 10 बजे पेस भएको छ र त्यो दर्ता प्रक्रियामा रहेको छ। दर्ता गर्छु नै भनेको छ, दर्ता त खैर हुन्छ।
प्रधानमन्त्री शाहले नेपालको न्याय क्षेत्रमा लामो समयदेखि कायम रहेको वरिष्ठताको अभ्यास तोडेर स्वतन्त्र न्यायपालिकाको छविलाई धमिलो पारेको भन्दै कानुन व्यवसायी र कानुनविदहरूले आपत्ति जनाएका छन्। संविधानको धारा 129मा प्रधान न्यायाधीश नियुक्तिको व्यवस्था गरिएको छ, जसमा न्याय परिषदबाट सिफारिस भएका न्यायाधीशहरूमध्ये एकजनालाई संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्ने उल्लेख गरिएको छ। यही कानुनी प्रावधानमा टेकेर वरिष्ठताका आधारमा रोल क्रमको पहिलो नम्बरमा रहेका सर्वोच्चका न्यायाधीशलाई नै प्रधान न्यायाधीश नियुक्ति गर्ने परम्परा लामो समयदेखि चल्दै आएको छ। तर दुई तिहाई बहुमत नजिक रहेको सरकारका प्रधानमन्त्री शाहले न्यायालयको परम्परालाई लत्याउँदै स्वेच्छाचारी ढङ्गले सिफारिस गरेपछि कानुन व्यवसायीहरू समेत असन्तुष्ट देखिएका छन्। उनीहरूले अहिलेसम्म स्वतन्त्र रहेको न्यायालयलाई कार्यपालिकाको अधीनमा राख्न खोजिएको आरोप लगाएका छन्। बालेन्द्र शाहले यस निर्णयमा आफू खुसी गर्नकै लागि राष्ट्रपतिबाट पटक पटक फिर्ता पठाइएको अध्यादेशलाई दबावपूर्ण तरिकाले जारी गर्न लगाइएको समेत आरोप लागेको छ। रोल क्रममा चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्दा पहिलो नम्बरमा रहेकी सपना प्रधान मल्लको योग्यता, क्षमता वा कमी कमजोरीका बारेमा स्पष्ट नपार्नुले सरकारको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। त्यसैले कानुन व्यवसायीहरूले प्रधानमन्त्री शाहको यो कदमलाई न्यायालयमाथिको कुको संज्ञा दिएका छन्।
एउटा बदनियत के देखिन्छ भने कि न्यायपालिकालाई कार्यपालिकाको मातहतमा राख्न खोजियो, जजेस सपिङ गर्न खोजियो, जज सपिङ गर्न खोजियो र यसमा चाहिँ के भने न्यायपालिकालाई कम्फर्टेबल जुडिसियरी, आफ्नो अनुकूलको न्यायाधीशहरू ल्याउने एउटा चाहिँ बदनियतले प्रेरित छ। अब चाहिँ के हो भने जुन किसिमको यो मिचेर गयो, चौथो नम्बरको लागि गर्यो, यसबाट चाहिँ के अब ती सबै अयोग्य थिए त? यो ती सबै अयोग्य, त्यसको के भ्यालिड रिजन छ? यसबाट चाहिँ म त के भन्छु भने न्यायपालिकामा एउटा चाहिँ एक किसिमको यो कुनै हो, त्यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिटको खिलाफमा छ, यो कुनै हो।
न्यायपालिका माथिको कु भन्नुभयो।
तर यता केही कानुन व्यवसायीहरू भने संवैधानिक परिषदको यो निर्णय कानुन सम्मत भएकाले आपत्ति जनाउनु पर्ने कुनै कारण नरहेको तर्क गर्छन्। न्याय परिषदले देशको प्रधान न्यायाधीश बन्न योग्य व्यक्तिहरूको नाम पठाएकाले संवैधानिक परिषदले 6 जना मध्ये जो कोहीलाई सिफारिस गर्न सक्ने उनीहरूको भनाइ छ। त्यसमाथि डाक्टर मनोज कुमार शर्मा कार्य सम्पादनमा पनि उत्तिकै योग्य व्यक्ति भएकाले उनले न्यायालयलाई स्वतन्त्र बनाउन सक्षम भूमिका खेल्ने उनीहरूको विश्वास छ।
इन्डियामा पनि त्यस्तै भएको थियो। इन्दिरा गान्धीको पालामा त्यहाँ पनि चौथो नम्बरको न्यायाधीशलाई नियुक्ति गर्दाखेरि इन्डियामा पनि यस्ता कुराहरू निकै आए र त्यसलाई पछि चाहिँ स्वाभाविक रूपमा त्यो नियुक्ति हुने व्यक्तिले इन्डिपेन्डेन्ट जुडिसियरीको गरिमा राख्छ कि राख्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। त्यो उहाँले लिने जिम्मेवारी हो। मनोजजी पनि एकदमै योग्य हुनुहुन्छ, डाक्टरेट गर्नुभएको छ, मुद्दा पर्फर्मेन्स पनि राम्रो भयो हुनाले विशेष गरी हामी सेपरेसन अफ पावर मोन्टेस्क्यूको त्यो सिद्धान्त अन्तर्गत जुडिसियरी इन्डिपेन्डेन्ट बनाउन उहाँको कार्यकालमा सक्षम हुनुहुन्छ भन्ने मलाई लागेको छ।
यस्तै प्रधान न्यायाधीश सिफारिसलाई लिएर नेपाल बार एसोसिएसनले समेत शुक्रबार आकस्मिक बैठक बोलाएको थियो। बार बैठकले प्रधानमन्त्रीको कदमप्रति कडा आपत्ति जनाउँदै सरकार निरङ्कुशतातर्फ अघि बढेको निष्कर्ष निकालेको छ।
न्यायपालिका भनेको छुट्टै निकाय हो। यदि साँच्चै लोकतान्त्रिक प्रणाली छ भने न्यायपालिकालाई कार्यपालिका व्यवस्थापिकाले कहिले पनि हस्तक्षेप गर्दैन। भन्छ के भने म आफ्नो काममा खुलस्त छु, पारदर्शी छु। म खुलस्त र पारदर्शी भएको कुरामा न्यायपालिकाले जहिलेसुकै मलाई टेस्ट गरे पनि हुन्छ भनेर खुल्ला किताब सरह राखिरहेको हुन्छ।
कुनै ठोस र स्पष्ट आधारबिना न्यायालयको स्थापित प्रचलनलाई भत्काएर अध्यादेशको सहारामा स्वेच्छाचारी ढङ्गले सिफारिस गर्नुले प्रधानमन्त्री शाहको लोकतान्त्रिक छविमा प्रश्न उठाएको छ। प्रधानमन्त्री शाहको यो अपरिपक्व कदमले भविष्यमा न्यायालयको स्वतन्त्रता, व्यावसायिकता र स्वायत्ततामाथि नै गम्भीर सङ्कट पैदा गर्ने खतरा पनि उत्तिकै छ। न्यायालय जस्तो संवेदनशील संस्थामा दुई तिहाई बहुमतको अहम देखाएर सरकारले अपनाएको यो शैलीले स्वतन्त्र न्यायपालिकाको गरिमालाई धुलिसात पारेको विश्लेषण समेत भइरहेको छ। यदि भविष्यका सरकारहरूले पनि यही गलत नजिरलाई पछ्याउँदै न्यायालयमा राजनीतिक हस्तक्षेप जारी राखे भने बालेन्द्र शाह न्यायिक इतिहासमा सधैँभरि एक खलपात्र र कलङ्कका रूपमा चिनिने सम्भावना बढेर गएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशमा संवैधानिक परिषदको छनौट विवादमा परेको छ।
रोल क्रमको परम्परा मिचेको आरोप विपक्षी दल र कानून व्यवसायीहरूले लगाइरहँदा सरकार पक्षले भने योग्यताका आधारमा छनौट गरिएको दावी गरिरहेको छ। सिफारिसमा परेका डाक्टर मनोज कुमार शर्मा को हुन्? उनको विज्ञता र विवादको यथार्थ के हो? एक रिपोर्ट।
परम्परा तोड्दै प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरिएपछि यो निर्णयको चर्चा र आलोचना भइरहेको छ। वरिष्ठताको आधारमा सपना प्रधान मल्ल प्रधान न्यायाधीश बन्नुपर्ने हो, तर शर्माको सवालमा रोल क्रम मात्र तोडिएको छैन। 4 नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने निर्णय गरिएको नेपालको न्यायिक इतिहासमै यो पहिलो घटना हो। कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको दाबी मान्ने हो भने प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठकमा छलफल वा सहमति भन्दा पनि शर्माको नाम खल्तीमै बोकेर आएका थिए। त्यसैमा हस्ताक्षर धस्काउन भनेको दाबी उनले गरेका छन्। तर आङदेम्बेले भने परम्परा तोड्न नहुने भन्दै 2 घण्टासम्म बैठकमै सवाल जवाब गरेका थिए। प्रधानमन्त्री बालेनको पक्षमा रहेको बहुमतका सामु विपक्षी निरीह बन्न पुगे। यतिसम्म कि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यही निर्णयको विरोध गर्दा उनकै पार्टीबाट उपसभामुख बनेकी रुबी कुमारी ठाकुर भने बालेनको पक्षमा उभिनुलाई आश्चर्य मानिएको छ। रोल क्रम मिचेर गरिएको यो निर्णयलाई धेरैले न्यायालय प्रधानमन्त्रीको कब्जामा गएको तर्क गरेका छन्। अर्को पक्षले भने योग्यताको कदर गर्न सुरु गरिएको भन्दै प्रचार गरिरहेको छ। न्यायालयमाथि तीव्र राजनैतिक हस्तक्षेप भएको आरोप लगाएर निर्वाचनमा एजेन्डा नै बनाएको रासोपा नेतृत्वको सरकारले गरेको यो सिफारिस दलीयकरणको निरन्तरता कि सुधारको प्रस्थान बिन्दु भन्ने प्रश्न अहम बनेको छ।
अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भनिदिन आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफ्नै टिका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। योपालि पहिलोपटक, सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्स्यौटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
तर शर्माको सिफारिसलाई सरकारले भने उनको कार्य सम्पादन सबैभन्दा राम्रो देखिएकाले नियुक्त गरिएको दावी गरेको छ। सरकारको दावी मान्ने हो भने आर्थिक वर्ष 2080-81 अघिको 5 वर्षको अवधिमा सबैभन्दा बढी मुद्दा उनले नै फर्स्यौट गरेका छन्। सपना प्रधान मल्लले 4671वटा मुद्दा टुङ्ग्याउँदा शर्माले भने 7388 मुद्दा टुङ्ग्याएका थिए। नेपालको इतिहासमै उनी पहिलो विद्यावारिधि गरेका प्रधान न्यायाधीश बन्नेछन् भने 6 वर्ष कार्यकाल पूरा गर्न पाउनेछन्। हजारौं मुद्दा अदालतमा विचाराधीन रहेका बेला गतिशील न्याय सेवा प्रदान गर्ने सवालमा शर्मा नै उपयुक्त हुने सरकारले ठानेको छ। लामो समयदेखि अधिवक्ताको रूपमा वकालत गरेका उनीसँग तत्कालीन पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशका रूपमा काम गरेको अनुभव छ। विज्ञताका हिसाबले उनी श्रम कानूनका विज्ञ मानिन्छन्।
तमाम देखिएका विकृति विसङ्गति, तपाईँको बेन्च सपिङ गरिदिनेदेखि लिएर मुद्दामा सेटिङ गरिदिनेदेखि लिएर यी सारा सारा विकृतिको अन्त्य गर्न चाहिँ अदालतमा न्यायालयमा चाहिँ एउटा लिडरसिप फरक ढङ्गले ल्याउनुपर्छ र फरक चरित्रको, फरक ढङ्गको, फरक क्वालिटीको मान्छे हुनुपर्छ भन्ने उद्देश्य राखेर ल्याइएको सम्मको हदमा चाहिँ यो क्रमभङ्ग नै मान्नुपर्ने हुन्छ।
यसबाहेक न्यायाधीश शर्माका चर्चामा ल्याइएका भन्दा नल्याइएका पाटा पनि निकै महत्त्वपूर्ण छन्। शर्मालाई स्वच्छ र काबिल न्यायाधीशका रूपमा व्याख्या गरिए पनि उनको विगतले भने त्यतिसम्म पनि देखाउँदैन। नेपाल ल क्याम्पसमा हुँदा अनेरा सोभियोबाट राजनीति सुरु गरेका उनी अधिवक्ता हुँदै 2070 साल जेठमा पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीश बनेका थिए। उनलाई न्यायाधीश बनाउने कदममा चाहिँ उनकै सहोदर काका दामोदर प्रसाद शर्मा कारक छन्, जसले चोलेन्द्र शमशेर जबरालाई पनि सर्वोच्च अदालतको न्यायाधीशसम्म बनाएका थिए। शर्मा कायम मुकायम प्रधान न्यायाधीश र न्याय परिषदको अध्यक्ष हुँदा मनोजलाई पुनरावेदन अदालतको न्यायाधीश बनाएका थिए। त्यसपछि उनी पुनरावेदन अदालत बुटवल पुगे। चोलेन्द्र बुटवलमै कायम मुकायम मुख्य न्यायाधीश थिए। त्यस समयमा मनोज चोलेन्द्रको मिलीभगतमा मुद्दाहरू सेटिङ गर्ने काम भएको आरोप लाग्ने गरेको थियो। उसो त मनोजसँगै पुनरावेदन अदालतमा 80 न्यायाधीशको नियुक्ति 2070 सालमा एकैपटक गरिएको थियो। त्यसमध्ये 10 जनाको टोलीले शपथ लिएको भोलिपल्ट एमालेको केन्द्रीय कार्यालय बल्खु पुगेको थियो। त्यो टोलीको नेतृत्व यिनै शर्माले गरेका समाचार बाहिरिएका थिए। त्यस दिन तत्कालीन पार्टी अध्यक्ष झलनाथ खनालले नवनियुक्त न्यायाधीशहरूलाई पार्टीको हितमा काम गर्न निर्देशन दिएर पठाएका थिए। 2073 सालमा अनिवार्य अवकाशमा परेका 10 जनाको पुनर्नियुक्ति हुँदा सुशीला कार्की नेतृत्वको न्याय परिषदले मनोजलाई अयोग्य ठहर गरेको थियो। त्यसपछि उनै दामोदर प्रसादले 2071 वैशाखमा बुटवलबाट ल्याएर चोलेन्द्रलाई सर्वोच्चको न्यायाधीश बनाएका थिए। चोलेन्द्र 2075 पुसमा प्रधान न्यायाधीश बने। त्यसको 4 महिना बित्न नपाउँदै 2076 वैशाखमा उनै चोलेन्द्रले शर्मालाई सर्वोच्चको न्यायाधीश बनाएका थिए। शर्माको न्यायाधीश बन्ने योग्यता विरुद्ध संसदीय समितिमा उजुरी परे पनि कुनै तुजुक चल्न सकेन। अर्थात् यहाँ चोलेन्द्र र मनोजको नियुक्तिमा दामोदर प्रसाद शर्मा एक साझा व्यक्ति देखिन्छन्। चोलेन्द्रले समयक्रममा शर्माप्रति आफ्नो निहित स्वार्थ भेस्टेड इन्ट्रेस्ट रहेको बताउने गरेका थिए। कुनै समय एमाले हुँदै चोलेन्द्रको कोटाबाट न्यायाधीश बनेका शर्मा नै अहिले बालेनको रोजाइमा परेका छन्।
कानुनको शासन कि कानुनद्वारा शासन, आज अध्यादेशको बाढी पहिरो ल्याएर संविधानमाथि थिचोबिचो गरेर कानुनको शासन होइन, कानुनद्वारा शासन, रुल अफ ल होइन, रुल बाई ल को सुरु भएको छ यो प्रचलन। यो आज हामी कानुन दिवसको सन्दर्भ परेको हुनाले यो सबैभन्दा हामी कानुनका विद्यार्थीहरू र कानुन क्षेत्रका व्यक्तित्वहरूको लागि असाध्यै चिन्ताजनक विषय हो। हामी चाहन्छौँ rule of law, not rule by law. सुनिँदैछ आज सर्वोच्च अदालतमा दोहोरो प्रशासन छ, यो टुलु टुलु हेरेर हामी बस्न सक्ने अवस्थामा छैनौँ।
संविधानको धारा 129मा प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति सम्बन्धी व्यवस्था छ। त्यहाँ 3 वर्ष सर्वोच्चको न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीश बन्न योग्य हुने व्यवस्था छ। तर वरिष्ठ न्यायाधीश नै हुनुपर्ने बाध्यकारी व्यवस्था नभएकाले योग्य 6 जना मध्येका एक शर्मा प्रधान न्यायाधीश बन्ने भएका हुन्। संसदीय सुनवाई समितिले उनीमाथि सुनवाईको प्रक्रिया सुरु गरेको छ। सरकारको रोजाइमै परेर प्रधान न्यायाधीशमा सिफारिस भएका उनी सुनवाईमा रोकिने सम्भावना छैन, किनकि संसदीय सुनवाई समितिमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै बहुमत छ। तर सर्वोच्च अदालतमा भने उनको नियुक्ति विरुद्ध रिट परेको छ। न्याय सम्पादनका सवालमा कति मुद्दा फर्स्यौट गरे भन्ने संख्या मात्र महत्त्वपूर्ण होइन, ती मुद्दामा कति विवादरहित फैसला आयो त्यो छनौटको मानक बन्नुपर्छ। यो कोणबाट शर्मा अब्बल नभए पनि औसत हुन्। मल्ल एमालेबाट संविधान सभाको सदस्य नै बनेकाले देखिने गरी राजनीतिमा उनको संलग्नता पुष्टि हुन्छ। तर शर्मा पनि नदेखिने राजनीति र चोलेन्द्रसँगको साँठगाँठले पूर्णतया फ्रेस पात्र हुन् भन्न सकिने अवस्था देखिँदैन। त्यसमाथि काबिल हुनुले मात्र न्यायालयको नेतृत्व चल्न सक्दैन भन्ने तथ्यको पुष्ट्याई नेपाल जस्तै न्याय प्रणाली भएको भारतले गरिसकेको छ। सन् 1973मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले 3 न्यायाधीशलाई पाखा लगाउँदै एएन रायलाई प्रधान न्यायाधीश नियुक्त गरेपछि त्यहाँको न्यायालय दशकसम्म दलदलमा फसेको थियो। अहिले समर्थन पाए पनि यसरी गरिएको नियुक्तिले भविष्यमा न्यायपालिकामै विभाजन र उसका निर्णयमा लेजिटिमेसी अर्थात् वैधताको सङ्कट सिर्जना गर्न सक्छ। सर्वोच्च, बार र बेन्चको टकराव बढ्न सक्छ। यो हुन नदिनु नै शर्माको मुख्य चुनौती हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले उपसभामुखको भूमिका र निर्णय प्रक्रियामा पार्टीको कुनै पनि संलग्नता वा निर्देशन नरहने स्पष्ट पार्नु भएको छ। आज काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राईले उपसभामुख पदमा निर्वाचित भएपछि सम्बन्धित व्यक्ति दलको सदस्य नरहने र तटस्थ भूमिकामा रहने संवैधानिक व्यवस्थाको स्मरण गराउनु भएको हो। अध्यक्ष राईले उपसभामुख रुबी कुमारीले शपथ ग्रहण गर्नुभन्दा 2 घण्टा अगाडि नै पार्टीबाट राजीनामा दिइसकेको बताउनुभयो। श्रम संस्कृति पार्टीले दोहोरो चरित्र देखाएको भनी बाहिर भइरहेको चर्चाको खण्डन गर्दै उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्ने र फेरि सोही प्रक्रियाबाट अघि सारिएका प्रधान न्यायाधीशका उम्मेद्वारलाई उपसभामुखले समर्थन गर्ने विषयमा पार्टीलाई जोड्नु गलत भएको तर्क गर्नुभयो।
थिएँ, अब पत्रकारज्यूले भनिहाल्नुभयो, हाम्रो उपसभामुखज्यू त्यहाँ हुनुहुन्छ, हाम्रो पार्टीबाट जानुभएको, तर उपसभामुख भइसकेपछि उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। जुन दिन उहाँले उपसभामुखको शपथ ग्रहण गर्नुभएको थियो त्योभन्दा 2 घन्टा अगाडि नै उहाँले मलाई रिजाइन दिएर होइन तपाईँको चाहिँ के अरे राजीनामा पत्र बुझाइसक्नु भएको। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले अहिले दोहोरो चरित्र गर्यो भन्ने गीत आइरहेको छ बाहिर।
श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टी अलोकतान्त्रिक र तानाशाही बन्दै गएको टिप्पणी गर्नुभएको छ। सरकारले न्यायालयमाथि हस्तक्षेप गरिरहेको आरोप लगाउनुभयो। उहाँले पार्टीहरू धार्मिक संस्था जस्ता भएको र नेताहरूको देवत्वकरण भइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। मुलुकका पुराना राजनीतिक दलहरूमा तानाशाही प्रवृत्ति हाबी भएको र बिचौलियाको घेराबन्दीमा नेतृत्व फसेको आरोप लगाउनुभयो।
अप्राकृतिक छ। हिजो त दिन दहाडै जस्केलो बाटो छिर्दैछ त भन्दै थियो, खोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गरे। महिला एउटा बाबा महिला, एउटा महिला प्रधान न्यायाधीश बन्दै थियो पहिलो वरीयताको चौथो लिएर पुरानो भन्दा के फरक भयो?
किराँतीले अबको राजनीतिक बाटो प्रकृति, संस्कृति र प्रविधिको समायोजन हुनुपर्नेमा जोड दिनुभएको छ। यस वर्षको मनसुनमा औसतभन्दा कम वर्षाको प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन अर्थात् 4 महिनाको ऋतुगत मौसम आकलन गर्दै देशभर औसतभन्दा कम वर्षा हुने र अधिकतम तापक्रम औसतभन्दा बढी हुने जनाएको हो। विभागका मौसमविद सुदर्शन हुमागाईले दक्षिण एसियाली जलवायु पूर्वानुमान मञ्च सास्कोपले सन् 2026 को मनसुन अवधिमा दक्षिण एसियाका अधिकांश क्षेत्रमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको र सोही अनुसार विभागले औसतभन्दा कम वर्षा हुने पूर्वानुमान गरेको बताउनुभयो। हुमागाईका अनुसार आगामी मनसुनमा कर्णाली, बागमती र कोशी प्रदेशका उत्तरी भूभाग बाहेक अधिकांश क्षेत्रमा औसतभन्दा कम वर्षा हुनेछ।
सम्भावना चाहिँ हामीले चाहिँ अनुमान गरेका छौँ। बाँकी भूभागहरूमा सरदरभन्दा कम वर्षा हुने देखिन्छ।
न्यूनतम तापक्रम देशभर तापक्रम समेत सरदरभन्दा बढी रहने प्रक्षेपण गरिएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र बागमती प्रदेशका उत्तरी भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55% देखि 65% सम्म रहेको विभागको प्रक्षेपण छ।
जल तथा मौसम सेवालाई गुणस्तरको
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले जल तथा मौसम पूर्वानुमान र जलवायु विश्लेषण सेवालाई थप वैज्ञानिक र परिष्कृत गर्न सरकार लागि परेको बताउनु भएको छ।
प्रयोग गरी प्रारूपहरूको विकास र सञ्चालन मार्फत परिणामात्मक र स्थान विशेष पूर्वानुमान जारी गर्न लगानी बढाउने। जल तथा मौसम पूर्वानुमान र पूर्व सूचना नवप्रवर्धन प्रविधिको प्रयोग गरी उपलब्ध सबै सञ्चार।
जलवायु परिवर्तनका कारण मौसम प्रणालीमा देखिएको फेरबदलको वैज्ञानिक अध्ययन आवश्यक रहेको पनि उहाँको भनाइ छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश शर्माको सुनवाई प्रक्रिया अघि बढ्यो। 10 दिनभित्र शर्मा विरुद्ध उजुरी दिन आह्वान।
लिपुलेकको विषयलाई लिएर नेपाल र भारत सरकारबीच चल्यो कूटनैतिक दोहोरी। संवादका लागि दुवै पक्ष सकारात्मक। त्रिपक्षीय सीमा विवादमा चीन भने अझै मौन।
यस वर्षको मनसुनमा औसतभन्दा कम वर्षा र बढी गर्मी हुने प्रक्षेपण। मौसमी जोखिम न्यूनीकरणका लागि जलवायु विश्लेषण सेवालाई वैज्ञानिक बनाइने मन्त्री श्रेष्ठको प्रतिबद्धता।
इरान युद्धबाट विश्व अर्थतन्त्र प्रभावित भइरहँदा सीमित ठूला कम्पनीलाई नाफै नाफा। मध्यपूर्वको तेल आपूर्ति रोकिँदा युरोपेली कम्पनीलाई मौका। विद्युतीय सवारीको माग बढ्दा चिनिया कम्पनीलाई लाभ।
र अमेरिकासँगको अभ्यास खेलमा नेपाल एको रोमाञ्चक जित। अमेरिका 3 विकेटले पराजित हुँदा 263 रनको लक्ष्य 5 बल बाँकी छँदा पुरा। मायन यादवले बनाए सर्वाधिक 72 रन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।